चाहिँ यो घाम डुब्न लागेको देखेर म चाहिँ एकदम खुसी भएको थिएँ। अनि पछि बहिनीसँग मिलेर यसरी समुद्रमा डुबुल्की मार्दा त कुरै छोडिदिएँ। सो हेलो गाइज, फेरि पनि welcome छ मेरो मिनी भ्लगमा हजुरहरूलाई। आज फेरि हामी जाँदैछौँ घुम्नको लागि। घरमा कोही नभएपछि हामी दुईजनालाई घरमा बस्ने मनै लाग्दैन, त्यसैले आज फेरि तयारी भएर हिँडिसक्यौँ। दिनभरि यति गर्मी थियो, त्यसैले हामी 4-5 बजीतिर निस्किन लाग्थ्यौँ। यतिखेर पनि यस्तो गर्मी थियो कि साथीहरू, आँखा हेर्नै सकिन्थेन क्या, लास्टै गर्मी थियो। अनि पछि दिनमा चाहिँ यहाँ निक्लिनै सकिन्न। हामी दुईजना चाहिँ 4 बजीतिर हिँडेका थियौँ करिब। बाटोमा फेरि मन्दिर पर्छ, मन्दिरलाई दर्शन गरेर हामी पुग्यौँ फाइनली बोट छिम। बोटमा बसेको त यस्तो सरर हावा चलिरहेको थियो साथीहरू। यसो बुढोलाई हेरेको त बुढो फेरि रोइरहेको, किन रुनु भएको छ भनेको त बालुवा परेर हो, रोएको होला र हावा चलेको छ भनेर भन्नुभयो। अनि पछि हामी पुग्यौँ घुम्ने ठाउँतिर। यहाँ पुगेको त अझै पनि बहिनी आएको रहन्छ। ऊ आउने ठाउँमा फेरि बसै मिलेको थिएन अरे। बुढो चाहिँ जानुभयो बहिनीलाई ल्याउन, म चाहिँ आइसक्रिम खाएँ अनि एकछिन पर्खेर बसेको, बहिनी पनि आए। यतापट्टि बसेको थियो, देख्दैन कि भनेको त उसले देखिहाल्यो, सरासर मैसीमा आयो। अनि आइसकेपछि त्यति बेलासम्म मलाई पनि भोक लागिसकेको थियो, एकदम साँझ परिसकेको थियो। हामीले चाहिँ समोसा अनि बडापाउ लिएर बस्यौँ खानको लागि। पहिला खाम अनि पछि जाम्ला है समुद्रतिर भनेर हामीले चाहिँ खान लाग्यौँ साथीहरू। यहाँ फेरि त्यस्तो मोमो चाउमिन पाउँदैन, नेपालमा जस्तै पाउने भनेको यही बडापाउ समोसा हो। अनि पछि मोमो चाउमिन खानको लागि अलिक ठुलै रेस्टुरेन्टमा पस्नुपर्छ, त्यस्तो हाम्रो नेपालमा जस्तो जताततै पाउँदैन। अब त यही खान पनि बानी पर्यो, पहिला त कति पनि मिठो लाग्ने थिएन। अहिले चाहिँ म खाइसकेर गएँ डुब्न लागेको घाम हेर्न, कति रमाइलो भएको थियो। अनि बहिनीलाई पनि भने, हो एकछिन भए पनि आइज खेलौँ, रात परिसक्यो भनेर एकछिन हामी पानीमा खेल्यौँ। बाहिर निस्किँदाखेरि हाम्रो हालत यस्तो भएको थियो कि कुरै छोडिदिउँ, चुत्रुकै भिजेको थियौँ। भनेपछि बालुवाले पनि पुरै छरेको थियो कि शरीरभरि। घर फर्किँदा त यति अँध्यारो भएको थियो कि घर पुग्दा त हामीलाई त 10 बजिसकेको थियो। एक त जाममा पनि परेको थियो, मलाई एकदम भोक लागेको थियो र मैले ड्रागन फ्रुट खाएँ। अनि पछि हामी चाहिँ सुत्न लाग्यौँ साथीहरू। मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले लाइक कमेन्ट गर्नु नै होला। Thank you for watching my video. Bye bye.